मोबाइल हटाउनु न, मोबाइल हटाउनु।
अवलोकन गर्न आउनुहुने सम्पूर्ण सहभागीलाई हार्दिक स्वागत।
ओह्रालो छ है, लडिन्छ है।
चितवन महोत्सव अवलोकन गर्न आउनुहुने सम्पूर्ण सहभागीमा मन्त्री नारायण काजी श्रेष्ठज्यू चितवन महोत्सव परिसरभित्र प्रवेश गरिसक्नु भएको छ।
बनेको टायर नेपालको पहिलो र एक मात्र हो त्यो।
सीमा अवलोकन गर्न आउनुहुने सम्पूर्ण सहभागीमा जानकारी। माननीय उपप्रधान तथा भौतिक योजना परिसरमा प्रवेश गरिसक्नु।
सबै डेभलप गरेर
हाम्रो यो वेद स्कुल म्यानेजमेन्ट सफ्टवेयर एजुकेसनमा अब केही गर्नु पऱ्यो, यो चाहिँ स्कुलको लागि बनेको सफ्टवेयर हो। यसमा हजुर।
लागि चाहिँ उहाँले गर्नुभएको छ। र त्यस्तै गरेर हेर्ने हो भने स्थानीय सरकार मात्र नभइकन अरू हाम्रो एनजिओहरू, नन गभर्मेन्ट अर्गनाइजेसनहरूले पनि यसलाई एकदमै प्रायोरिटी दिएको छ। जस्तो त्यसै गरेर यसै सन्दर्भमा जुन यहाँले जुन प्रश्न अहिले जुन राख्नुभयो, अप्रोच चाहिँ मान्छेहरूको छ, त्यो कुरा एकदमै हो।
स्टार्टअप स्कुलमा हामी कम्पिटिसन पनि राखेको छौँ कि।
मिले एकदम मिल्ने रहेछ। तोरीको फुलमा मौरी बस्छ, त्यो हामीले डेमो पनि राखेका छौँ त्यसलाई।
आजकल त मह पनि नक्कली आउनु थालिसक्यो। नक्कली मतलब त्यो चिनी राखिदिने, त्यहीँ मह पाल्ने।
यो चाहिँ सबै चितवनको उत्पादनहरू, यो चितवनको उत्पादन।
जिल्ला कृषि कार्यालयबाटै ज्ञान केन्द्रबाटै
बाबु हो,
बाबु अलिकति यता
चितवन जिल्लाका व्यावसायिक खेती छ किसानहरूको
प्रतियोगितात्मक
कृषि ज्ञान केन्द्रले मूल्याङ्कन गरेर हामीले पुरस्कृत गरेका छौँ।
पुरस्कृत गरिसक्यो आज। अब हुँदैछ।
यो हिमालयन आमाको चाहिँ यो प्रोडक्सनहरू धेरै छ। 50% चाहिँ आफ्नै प्रोडक्सन छ, अनि 50% चाहिँ जुम्लादेखि यो चाहिँ सिन्दुरी हो, लेडिजहरू लाउने सिन्दुरी।
यसबाट सिन्दुर बनाउने?
यसैबाट बन्छ।
यही लाउने त
यही हो लाउने, ओरिजिनल यही हो। के अरे अब अरू त केमिकल हो।
यहाँ रातो छ भित्र,
रातो छ, खाना पनि खान्छ यो।
महोत्सव 2079 अहिले जुन ढङ्गले यहाँ चितवनको उद्योग वाणिज्य सङ्घले सञ्चालन गरिराखेको छ, त्यो धेरै उत्साहप्रद देखियो। विशेष त कृषकहरूलाई डेमो गर्ने पनि काम गरिराखेका रहेछ, पुरस्कृत गर्ने पनि गरिराखेका छ। विशेष त लोकल प्रडक्सन हामीले उत्पादन नगरिकन हाम्रो अर्थतन्त्रमा आत्मनिर्भरताको जतिसुकै कुरा गरे पनि हामी हुन सक्दैनौँ। किनभने व्यापार घाटा कसरी कम गर्ने, हाम्रो देशको अहिले अर्थतन्त्रको ठुलो समस्या। व्यापार घाटा कम गर्नलाई तिनवटा कुरा नगरिकन हुँदैन। एउटा हाम्रो आफ्नो स्वदेशी उत्पादन हुनु पर्यो, दोस्रो चाहिँ हामीले आयात प्रतिस्थापन गर्न सक्नु पर्यो, तेस्रो निर्यात गर्नु पर्यो। यो तिनवटा कुराका निम्ति हामीले हर उपायबाट हाम्रो लोकल उत्पादनलाई प्रोत्साहित गर्ने, बजार निर्माण गर्ने काम गर्नु पर्यो। त्यसको निम्ति यस्ता महोत्सवहरूले निकै ज्यादै एउटा सकारात्मक योगदान पुर्याउँछ र हाम्रो उत्पादनकर्ताहरूलाई, व्यापारीहरूलाई पनि लोकललाई यो उत्प्रेरित गर्छ। यो राम्रो छ, यसको सफलता।
यो चाहिँ चाइनिज प्रविधिबाट बनेको, काउसी यहीँ बनेको, हाम्रो साथीहरू बनाउनुहुन्छ।
हाम्रो यो नेपाली उत्पादन, यो चाइनाबाट आउँथ्यो नि त।
अहिले उहाँले आफै गर्नुहुन्छ।
बनाउँछौँ हामीले यो बाँसको डसबाट कोइला बनाउँछौँ, अनि कोइलाबाट कोइला फेरि अनि यो मसरुम पनि नेपाली उत्पादन हो। हामीले यो एकै ठाउँमा एउटै उत्पादन हो हामीले गर्छौँ, नेपाली उत्पादन।
युवाहरू, हजुर, सबै युवाहरू मिलेर यो नेपालमै पहिलोचोटि ग्रिन योगर्ट, यो युरोप र अमेरिकाको घिउ।
आइडिया लगाइदिएपछि।